चाहिँ कुरालाई सुन्दाखेरि शिक्षा ऐनमा निकै नै विवाद देखिएको छ। यो चाँडै सल्टिने अवस्था पनि देखिएको छैन, तर यो विवादमा शिक्षा चाहिँ पिल्सिएर बसेको छ। आज नेपालमा गुणस्तरीय शिक्षाको अभावमा, गुणस्तरीय शिक्षाको खोजीमा आज गाउँघरहरू रित्तिएका छन्, सहर रित्तिएको छ। तर हामीले 2076 सालमा कुनै पनि नीति बन्छ भने नीतिको लागू नगरिकन त्यो नीतिलाई चाहिँ कटाक्ष गरेर त्यसलाई चाहिँ कसरी चाहिँ अवरुद्ध गर्ने, योतिर चाहिँ हाम्रो चाहिँ ध्यान गएको देखिएको छ। इन्भेस्टेड इन्ट्रेस्टेड ग्रुपको यसमा धेरै ध्यान गएको देखिएको छ। हामीले त्यो ग्रुपलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। आज 2076ले शिक्षा के अरे प्राथमिक के अरे यो बाल के अरे विद्यालय शिक्षालाई तीन रूपमा तीन श्रेणीमा विभाजन गरेको छ, त्यो प्रष्ट छ। एउटा बाल विकास, बाल के अरे प्राथमिक बाल विकास र शिक्षा, अर्को 1 क्लासदेखि 8 क्लास र 8 9 क्लासदेखि 12 क्लासलाई प्रष्टसँग छुट्याएको छ र त्यही अनुरूप त्यही शिक्षा नीति अनुसार, राष्ट्रिय शिक्षा नीति अनुसार बनेका चाहिँ प्रारूपहरूले विद्यालय शिक्षा सम्बन्धी पनि ती धेरै कुराहरू तयार गरेको छ। संयुक्त राष्ट्रसङ्घले 2070 सालमा चाहिँ जति पनि मित्र राष्ट्रहरू छन् ती मित्र राष्ट्रहरूलाई आफ्नो आफ्नो देशको शैक्षिक स्तर यति खस्यो कि त्यहाँ चाहिँ कुनै पनि सस्टेनेबल डेभलपमेन्ट हुन सकेको अवस्था छैन भनेर उसले शैक्षिक इसीलाई आफ्नो शिक्षा नीति एसडिजी जुन सस्टेनेबल डेभलपमेन्ट गोलमा राखेको अवस्था छ, त्यसैको आधारमा 2072मा जुन किसिमको संविधान आयो, शिक्षाको विषयमा पनि त्यहाँ केही परिपाटी गरेको देखियो। तर त्यसैको आधारमा 4 वर्ष लगाएर अनवरत चाहिँ शिक्षाविदहरूले तयार गरेको राष्ट्रिय शिक्षा नीति यति उच्च स्तरीय छ कि त्यसलाई चाहिँ हाम्रा कुनै पनि चाहिँ सहपाठी साथीहरूले, केही साथीहरूले पढेको देखियो, धेरैले पढेको देखिएन, हावामा बोलेको कुरा देखियो। त्यस शिक्षा नीति अनुसार रहेर 2076 जुन प्रारूप आएको छ, राष्ट्रिय शिक्षा के अरे राष्ट्रिय विद्यालय शिक्षाको प्रारूप 2076 आएको छ, त्यसले तीन किसिमका शिक्षाहरू जसरी निर्धारण गर्छ त्यसमा चाहिँ सबभन्दा पहिला इसिडीलाई राखेको छ। हाम्रो जग बलियो छैन, हेर्नुहोस्, हाम्रो जग बलियो नभएको कारणले हाम्रा विद्यार्थीहरूले डिग्री हासिल गरेका होलान्, उनीसँग नलेज छ होला, तर कग्निटिभ स्किल्स जुन सरहरूलाई थाहा छ, कग्निटिभ प्रोसेस, क्रिटिकल थिङ्किङ जस्ता कुराहरूको विकास भएको छैन।
हामी एघारौँ दलमा हुनाले हामीलाई नबोल्नु भने फाइनल पत्र नआउन्जेल कार्यदल चलिरहेको छ क्या, हामी पाँचौँ नलसम्म बोल्नु मिल्दैन क्या हामीले चाहिँ।
This is because of lack of quality education. यो कुरा हामीले बुझ्न सकेका छैनौँ, बुझ्न खोजेका छैनौँ र बुझ्न चाहेका छैनौँ, जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूमा इनोभेसन, क्रिएटिभ चिजको चाहिँ कहिले पनि विकास भएन।
हेरौँ न अहिले किन छलफलै भइरहेछ।
र सबभन्दा ठुलो कुरा हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरूले कुनै पनि समस्याको पहिचान गरेर त्यो समस्यालाई समाधान गर्ने किसिमको शिक्षा कहिले पनि हामी कहाँ चाहिँ भएन।
1 year enough छ? Do you think 1 year is enough?
हामीले शिक्षित बनाएको छौँ हाम्रा नागरिकलाई, तर एजुकेसन डेभलपमेन्ट सहितको चाहिँ शिक्षित नागरिक बनाएका छैनौँ, जसले गर्दाखेरि यो प्रत्यक्ष रूपमा देखिएको छ।
त्यो पनि 4 to 5 मात्रै छ कि हाम्रो चाहिँ 3 to 4, 4 to 5, 5 to 6 हो।
केही महिना अगाडि हामीले देख्यौँ कि आज चाहिँ विश्वमा सबभन्दा कम बुद्धिमान क्षमता भएका व्यक्तिको सूचीमा हामी गनिएका छौँ।
सरकारी चाहिँ 4 to 5 मात्रै छ।
2024 साल हालचालै चाहिँ वर्ल्ड ब्याङ्कले निकालेको कि सबभन्दा गरिब देशको जिडिपी, सबभन्दा कम उत्पादन जिडिपी भएको राष्ट्र, this is because of lack of good education, quality education. त्यस कारणले गर्दाखेरि हाम्रो जुन एजुकेसनको सम्बन्धी जुन प्रारूपहरू छन् त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर इसिडीलाई एउटा फाउन्डेसनको रूपमा जुन किसिमको तय गरिएको छ त्यसलाई लागू गर्नु बाहेक अरू कुनै विकल्प छैन। किनभने यसले शैक्षिक एकरूपता पनि कायम गर्छ, गुणात्मक एकरूपता कायम गर्छ। इसिडी भनेको केही पनि होइन, यो एउटा चाहिँ शिक्षण विधि मात्रै हो। चाहे किन्डर गार्डन अपनाऊँ, चाहे चाहिँ हामीले मन्टेसरी अपनाऊँ, केही पनि फरक पर्दैन। तर 2077ले जुन इसिडीको लागि निर्धारण गरेको चाहिँ पाठ्यक्रम छ, त्यो पाठ्यक्रमलाई हुबहु लागू गर। अहिलेसम्म 74-77 सालदेखि आजसम्म विद्यार्थीहरूले चाहिँ पाठ्यक्रम समायोजन खरिदको लागि राष्ट्रिय सरकारले 500 छुट्याएको छ, तर त्यो विद्यार्थीहरूले
टाइम अफ।
घिमिरे सर, टाइम सकियो, माइक काट्ने हो कि?
पढ्न नपाएको अवस्था छ।
घिमिरे सर प्राविधिकले मानेन, मैले भन्दा भन्दै पनि मानेन।
सिद्ध्याउँ त म अलि
मानेन, प्राविधिक मानेन, मैले भन्दा पनि मान्दैन, रोबोट जस्तै भयो नि त्यो।
अब सकिसक्यो माइक।
Thank you Ghimire sir, एकदम धन्यवाद।
छैन, जे होस्, हामीले चाहिँ यति एजुकेसनलाई
सभासद हुनु कम गाह्रो छ, 3 मिनटमा सारा कुरा राख्नुपर्छ।
गर्नुपर्छ। जति बेला पनि गुनासो गरेर नीति नियम नबनाउँदै त्यसलाई चाहिँ भत्काउने काममा हामी जुन लागेका छौँ, यसले हाम्रो शिक्षा स्तरलाई कति पनि अगाडि बढ्दैन।
त्यही त, सुरुमै कोड अफ कन्डक्ट, बोल्नु नपाउने, मोबाइल स्विच अफ,
एक वर्ष ढिलाइमा गर्दाखेरि 10 वर्ष हाम्रो शिक्षा चाहिँ खस्केर जान्छ।
त्यही भनेर
Thank you sir, thank you sir.
त्यो चाहिँ सबै।
यसपछि नेपाल राष्ट्रिय।